आँखा त चिम्सो नै चिम्सो पो आउँछ त, यो त भएन घामले। ल यहाँ।
ओदा बाना थोङ्सी भन्नु मात्रै आउँछ क्या दाइ।
त्यस्तै पाठशाला हुन्छ नि, पाठशालाको यो चाहिँ बनाएको भने
ए पाठशाला, बहुभाषिक पाठशाला भनेर सुन्नुभएको छ।
बहुभाषिक पाठशाला भने
आउन त आउँछ, थोरै थोरै आउँछ, हामी त त्यति बोल्दैनौँ कि।
ए
अलिअलि चाहिँ आउँछ, तर त्यस्तो त्यो पर्फेक्टली चाहिँ आउँदैन।
अलिअलि आउँछ। ए
अनि पहिला अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ उता म चाहिँ धनकुटा राजधानीमा पढेको। हाम्रो चाहिँ यस्तो के भन्छ स्थानीय 5 कक्षासम्म चाहिँ हाम्रो लिम्बू भाषा नै पढाउँछ, त्यो चाहिँ अनिवार्य छ।
लिम्बू भाषा पढाइ हुन्छ अनिवार्य।
अनि सबैले पढ्नुपर्छ त्यो चाहिँ।
ए ए ए अलिअलि चाहिँ आउँछ।
अलिअलि आउँछ।
ए उसले जति छैन त्यति।
हामी बुझ्छौँ कि, तर त्यो हुन्छ नि सेन्टेन्स मजाले मिलाएर चाहिँ।
सबै बुझिन्छ कि फिर्काउनु चाहिँ आउँदैन क्या, फेरि मिलाएर।
ए ओके ल
भयो ल।
उहाँ
ए ल, मलाई त सर लगाइ।
सकियो। हेलो नमस्ते
हेलो नमस्ते सेवारो
सेवा, हजुर कहाँबाट आउनुभयो?
हौवा, म चाहिँ खोटाङदेखि है दाइ।
हौवा खोटाङ, खोटाङबाट। अनि अहिले धरान चाहिँ के का सिलसिलामा यहाँ चाहिँ?
धरानमा चाहिँ के को सिलसिला भने यस्तै घुमघाम दाइ।
अनि खोटाङ चाहिँ तपाईँ खोटाङबाट आउनुभएको छ होइन, कहिले आउनुभएको छ धरान?
धरान त भर्खर आएको दाइ, हामी त 4-5 दिन हुँदैछ दाइ हामी धरान आएको घुम्नको लागि आएको दाइ।
4-5 घुम्नकै लागि आउनुभयो है। अनि यहाँले चाहिँ धरानबारे चाहिँ के के सुन्नु भएको छ धरानमा?
धरानबारे त केही सुनेको छैन दाइ, यस्तै नयाँ नयाँ पार्कहरू बनिएको रहेछ, अनि संस्कृति पार्कतिर गइयो, एकदम राम्रो लाग्यो। अनि फेरि यहाँ धरान सोह्रमा नि सञ्चालन हुँदो रहेछ, अनि त्यहाँ पनि आइयो दाइ, नाच्यो होइन।
अनि यो अगाडिको छ नि यो कालो कालो सिसाको घर, यो चाहिँ के हो, के हो खास, के सुन्नु भएको छ?
यो घर नि सिसाको घर नि हेर्नु आइयो। खै यो त दाइ के हामीलाई थाहा भएन, युट्युबदेखि हेरेर हामी चाहिँ आएको।
ए यो चाहिँ अब ऐतिहासिक रूपमा बनेको गोलघर, गोलघर चाहिँ बहुभाषिक पाठशाला,
ए हजुर, गोलघर हो यसको नाम चाहिँ, थाहा भएन नि त दाइ हामीलाई चाहिँ अब युट्युबदेखि हेरेर आएको, टिकटकदेखि होइन दाइ।
बहुभाषिक पाठशाला, बहुभाषिक पाठशाला भन्ने सुन्नु भएको छ नि। यो बहुभाषिक पाठशाला चाहिँ आफ्नो जो चाहिँ नेपालमा बोलिने सबै भाषाभाषीहरूको चाहिँ पठन पाठन हुन्छ। स्कुल हो, भनौँ न विद्यालय हो भाषाको।
ए हजुर हजुर,
यहाँलाई आफ्नो भाषा आउँछ?
आउँदैन हौ दाइ मलाई त खासै।
हजुर चाहिँ
हामी राई बान्तावा दाइ,
राई, बान्तावा राई, बान्तावा भाषा आउँछ होला नि त यहाँलाई होइन?
हल्का दाइ, धेर त आउँदैन हामीलाई त, हल्का फुल्का दाइ।
ए लु जति आउँछ त्यति, लु जति आउँछ त्यति भनिदिनुहोस् न त। यो गोलो सिसाको घर छ नि, यहाँनिर धरानमा बनेको ऐतिहासिक रूपमा बनेको हो बहुभाषिक पाठशाला, सबैजना घुम्न आउनु होला भनेर भनिदिनुहोस् न।
हजुर आउँदैन है दाइ मलाई त।
आफ्नो भाषामा भनिदिनुहोस् न त्यति।
आयो थोरै थोरै आउँछ क्या दाइ, त्यस्तो
ल लु जति आउँछ त्यति भनिदिनुहोस् है ल।
आउँदैन नि त नि फेरि त्यसरी भन्नु त मलाई त नि।
ए हो र, भनेपछि तपाईँ बान्तावा होइन क्या?
हजुर, ओदा बाना थोङ्सी भन्नु मात्रै आउँछ क्या दाइ।
ए ल मैले सोध्न चाहेँ अन्तिममा होइन, जस्तो यहाँ बान्तावा राई हुनुहुँदो रहेछ, आफ्नो भाषा बोल्नुपर्छ जस्तो यहाँलाई महसुस हुन्छ हुन्न?
हो एकदम दाइ लाग्छ होइन, अब यसो सिकिन्छ तर आउँदैन, ट्याङट्याङ म्याङट्याङ भनिन्छ हिँडिन्छ दाइ।
अब यही भाषाले संरक्षण गर्नको लागि भनेर यो गोलघर बनेको छ। अब हजुर हजुर, अनि यहाँनिर राई भाषा बान्तावा भाषा पढाइ हुन्छ, सिक्नको लागि आउनुहुन्छ आउनुहुन्न?
ए हो र दाइ, यो भाषाको लागि हो। ओहो, त्यसो भए त सिक्नु पर्ला जस्तो छ दाइ। ए यहाँ हो दाइ, ओहो आउनु पर्ला जस्तो छ अब दाइ।
योजना छ? हजुर, अब यहाँ सञ्चालन भएको छैन, अब सञ्चालन भएपछि
आउने भए त म पढाइदिन्थेँ दाइ, के गर्नु
हो सिक्नको लागि त आउनुहुन्छ नि,
आएन अब सिक्नको लागि भ्याए फुर्सद भयो भने आउनु पर्छ दाइ भन्दै।
आउनुहुन्छ, योजना चाहिँ छ होइन त?
हजुर दाइ, गोलघर, धन्यवाद दाइ।
ल हस्, धन्यवाद। यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। लु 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 लु, खै त नेक्स्ट पोच हो बरु त्यसो चाहिँ भन्नु न त नि, अघिदेखि चाहिँ तपाईँ मनमा कुरा चपाएर राख्नुहुन्छ नि, कहाँबाट हुन्छ त होइन? नमस्ते,
नमस्ते,
हजुरहरू कहाँबाट आउनुभयो?
हामी त धरान 16बाट।
सोह्रबाट। यी सोह्रकै स्थानीयवासी हुन्छ।
हजुर
गोलघरमा घुम्नको लागि आउनुभएको छ होइन?
हजुर,
यो गोलघरबारे चाहिँ के सुन्नुभएको छ यहाँहरूले?
यो चाहिँ हाम्रो साथीहरू, हामी चाहिँ आज पहिलोचोटि आएको, अनि हाम्रो साथीहरू अनि यहाँ स्थानीय अरू साथीहरू पनि बस्छ नि त होइन, अनि उनीहरूले चाहिँ अब यो चाहिँ एउटा त्यस्तै पाठशाला हुन्छ नि, पाठशालाको यो चाहिँ बनाएको भनेर है, बहुभाषिक पाठशाला भनेर नि।
हजुर हजुर, ए पाठशाला, बहुभाषिक पाठशाला भनेर सुन्नुभएको छ। ए हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता लिम्बू।
सुस्मिता लिम्बू। अनि यहाँ दुईजना एकदम व्यस्त रहनुभयो त।
नमस्ते, मेरो
हजुर हजुर भन्नुहोस्।
सिम्पल चामलिङ राई।
सिम्पल चामलिङ, यहाँको
नमस्ते, मेरो नाम चाहिँ सबिना चेम्जोङ लिम्बू।
चेम्जोङ लिम्बू। उहाँ चाहिँ राई पर्नुभयो, दुईजना चाहिँ लिम्बू पर्नुभयो।
हामी चाहिँ लिम्बू दुईजना, ऊ चाहिँ राई।
अब मैले फ्याट्टै सोधि पनि हालेँ होइन, बहुभाषिक पाठशाला जहाँ चाहिँ आफ्नो भाषा पठन पाठन हुने ठाउँमा एरियामा हुनुहुन्छ, यहाँले आफ्नो भाषा आउँछ लिम्बू भाषा?
हजुर हजुर हजुर। अब अलिअलि चाहिँ आउँछ, तर त्यस्तो त्यो पर्फेक्टली चाहिँ आउँदैन।
अलिअलि आउँछ। ए
अनि पहिला अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि हाम्रो चाहिँ उता म चाहिँ धनकुटा राजधानीमा पढेको। हाम्रो चाहिँ यस्तो के भन्छ स्थानीय 5 कक्षासम्म चाहिँ हाम्रो लिम्बू भाषा नै पढाउँछ, त्यो चाहिँ अनिवार्य छ।
लिम्बू भाषा पढाइ हुन्छ अनिवार्य।
अनि सबैले पढ्नुपर्छ त्यो चाहिँ।
ए ए ए अलिअलि चाहिँ आउँछ।
अलिअलि आउँछ।
लु त्यसो भए आज हामी घुम्न आएको छौँ गोलघरमा, सबैजना आउनु होला, यतिमा त भनिदिनुहोस् लिम्बू भाषामा।
Oh my God. बिग्रिन्छ होला नि त यहाँनिर,
हजुर जति आउँछ त्यति।
बिग्रिन्छ होला नि त। छैन, के भन्नु, म नेपालीबाटै भन्छु ल।
नेपालीमा त हुँदैन नि, यो त बहुभाषिक पाठशाला हो नि त, आफ्नो भाषामा भन्नु पर्यो।
के भन्छ,
सबैजना घुम्न आउनु होला गोलघरमा भन्नु न, यतिमा त
ए के अरे,
अलिअलि मात्रै आउँछ क्या, त्यस्तो धेरै आउँदैन।
अलिअलि आउँछ, पर्फेक्टली आउँदैन।
हो। ल जस आफ्नो भाषा सिक्नुपर्छ, जान्नुपर्छ जस्तो लाग्छ यहाँलाई पक्कै।
सिक्नुपर्छ, जान्नुपर्छ त्यो।
अब यहाँनिर सञ्चालन भयो भने लिम्बू भाषा सिक्न आउनुहुन्छ?
ए अभियसली हामी आउँछौँ, अझै सिक्नु नै पर्छ भन्ने लाग्छ।
हजुर
अनि अहिले चाहिँ अब त्यस्तो मौका पाएको छैन, तर अब यस्तै म अवसर पाएँ भने चाहिँ हामी आउँछौँ नै।
आउनुहुन्छ पक्कै पनि है।
हजुर, पक्कै पनि।
ए ल हस्। अनि यहाँहरू चाहिँ खोइ त नि तपाईँहरू बिजी हुनुभयो है।
ल।
ल ल ल खिचिदिनु खिचिदिनु।
एकताल खिचिदिनु अरे हौ।
उहाँ एकदम फोटो खिच्नमा चाहिँ व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। तपाईँ राई होइन?
यता चाहिँ
ए उहाँ चाहिँ राई। तपाईँले कुन राई? तपाईँ चाहिँ चामलिङ भाषा आउँछ?
चामलिङ आउँदैन
राई भाषा भनेपछि भाषा सिक्नु जरुरी छ जस्तो लाग्छ यहाँले, के लाग्दैन आफ्नो भाषा?
लाग्छ।
लाग्छ। अब यहाँ क्लास सञ्चालन भयो भने आउनुहुन्छ भाषा सिक्नलाई, राई भाषा? हो ल, हजुरले त पक्कै आउँछ होला लिम्बू भाषा।
हल्का आउँछ, उसलाई र मलाई सेम हो, त्यस्तो धेरै आउँदैन।
ए उसले जति छैन त्यति।
हामी बुझ्छौँ कि, तर त्यो हुन्छ नि सेन्टेन्स मजाले मिलाएर चाहिँ
सबै बुझिन्छ कि मिलाउनु चाहिँ आउँदैन क्या, फेरि मिलाएर
ए सिक्नुपर्छ जस्तो लाग्छ लाग्दैन यहाँलाई?
सिक्नुपर्छ त अभियसली लागिहाल्छ नि अब सबैजनालाई है।
ए अब सोह्रकै स्थानीयवासी हुनुहुँदो रहेछ, यहाँ सञ्चालन भयो भने आउनुहुन्छ लिम्बू भाषा सिक्न?
सबै भाषा पढाइ हुन्छ यहाँ त सिधै।
हजुर सबै भाषा, राई पनि सबै राई लिम्बू मगर गुरुङ सबै हुन्छ, बहुभाषिक भनेको सबै भाषाको यहाँनिर पठन पाठन हुन्छ।
अब हुन्छ, अब अवसर मिल्दा त सिक्नुपर्छ होला नि त।
हुन्छ। ए अब यो सञ्चालन भएको चाहिँ सञ्चालन भएपछि आउनुहुन्छ होइन त?
ल खिचिदेऊ।
हस् धन्यवाद। ल दर्शकबिन, यो बहुभाषिक पाठशालाको जुन हामी ठाउँ त्यो बहुभाषिक पाठशालाको एरियामा छौँ। यो ऐतिहासिक रूपमा बनेको गोलो सिसाको घर। यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ एक्लै, हेर्नु सपोर्ट गर्ने कोही पनि नभएर। ल ल ल, ओ साथी रहेछ नि त। ल अनि यसो मोबाइल समाइदिनु पऱ्यो नि त दुईजना। ए
थोरै थोरै लिने हो क्या।
ए कहाँबाट आउनुभयो हजुर चाहिँ?
हामी यहीँ सोह्रबाट।
सोह्रबाट, नजिकबाट है। ए यो बहुभाषिक पाठशाला यहाँले सुन्नुभएको छ यो सिसाको घर?
हजुर, म चाहिँ आज फर्स्टचोटि आएको होइन।
हजुर चाहिँ हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो चाहिँ लक्ष्मीमाया तामाङ, धरान सोह्रबाट आएको, मुस्कान चोकबाट।
ए भनेपछि 16 नम्बर भनेपछि यहाँ स्थानीयवासी भए पनि आज फर्स्ट टाइम आउनुहुँदैछ।
हजुर हजुर।
यो बारे के सुन्नुभएको छ बहुभाषिक पाठशाला बारे?
अब यो भर्खर खुल्दैछ होइन, अनि अब यो पार्क बन्दैछ भनेर भन्दैछ, अनि त्यही भएर अब के पार्क हो नामसाम चाहिँ खुलेको छैन होइन।
हजुर। ए पार्क होइन, यो चाहिँ पाठशाला हो बहुभाषिक।
अब पाठशाला।
यहाँ सबै तामाङ भाषा पनि यहाँ पढाइ हुन्छ, पठन पाठन हुन्छ होइन।
हजुर हजुर।
यहाँलाई पक्कै पनि तामाङ भाषा आउँछ होला।
आउन त आउँछ, थोरै थोरै आउँछ, हामी त त्यति बोल्दैनौँ कि घर परिवारमा।
ए त्यसै भए भनिदिनुहोस् न, आज धरानमा बहुभाषिक पाठशाला खोलेको छ, सबैजना घुम्न आउनु होला, यति भनिदिनुहोस्।
धरानमा बहुभाषी पाठशाला खुलेको छ। जति पनि यहाँ नआउनु भएकोहरू सबैजना आइदिनु होला, हेरिदिनु होला। राम्रो छ यहाँ, राम्रो ठाउँ छ। किनकि यहाँ यता मात्रै छैन कि हाम्रो देश भनेको हरियाली होइन, यता हेर्नुहोस् पाखा राम्रो देखेको छ, भ्यूहरू राम्रो छ यहाँ, राम्रो छ।
हरियाली हजुर।
सबैजना आइदिनु होला। धन्यवाद।
अब तामाङ भाषामा भन्नु नि त, मैले तामाङ भाषामा नि
तामाङ भाषामा मैले के भन्ने, मलाई त आउँदैन क्या त्यति।
ए यतिमा त भनिदिनुहोस्, गोलघर बनेको छ धरानमा, सबैजना घुम्न आउनु होला, बस त्यतिमा।
गोलघर बनेको छ धरानमा, सबैजना घुम्न आइदिनु होला। हस् त नमस्ते।
तामाङ भाषामा क्या तपाईँले कुनै आउँदैन?
मलाई आउँदैन क्या तामाङ भाषा। मलाई केही केही मात्र त्यो आउँछ, तर हामी खासै त्यति बोलेको छैन।
ए अब यहाँ तामाङ भाषाको पनि पठन पाठन भयो भने सिक्नको लागि आउनुहुन्छ नि, कतिको चासो राख्नुहुन्छ, कतिको जरुरी छ जस्तो लाग्छ?
हजुर। होइन, छ छ छ, जरुरी छ। आफ्नो भाषा त सिक्नुपर्छ। हामीले नसिकेर अझै हजुरले सोद्धाखेरि आएन, मलाई कति लाज भयो नि त नि। अब दुनियाँले अब यो सामाजिक सञ्जालमा कतिले हेर्छ होइन।
भनेपछि त्यति धेरै महत्त्वका साथ सिक्नुपर्छ।
हजुर हजुर हजुर, सबैलाई आफ्नो आफ्नो भाषाको चाहिँ महत्त्व छ के, बोल्नुपर्छ।
आउने पिँढीहरू जो चाहिँ आफ्नो सन्तानहरूले पनि सिकाउनुपर्छ होइन त?
हजुर।
हस्, धन्यवाद यहाँलाई। बहुभाषिक पाठशाला अगाडिको दृश्य हो। आमामामा, यता त कस्तो घाम पो लाग्दैछ त है। ल घाम आयो तर आँखा त चिम्सो नै चिम्सो पो आउँछ त, यो त भएन घामले। ल यहाँ यस्तो फोटो खिच्दै हुनुहुन्छ। दर्शकवृन्द, यो थियो हाम्रो ऐतिहासिक रूपमा बनेको बहुभाषिक पाठशालामा घुम्न आउने पर्यटकहरूको धारणा र पक्कै पनि यो बहुभाषिक पाठशालामा सञ्चालन भइसकेपछि यहाँ विभिन्न भाषाभाषीको पठन पाठन पनि हुनेछ। नेपालमा ऐतिहासिक रूपमा लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि स्थानीय सरकारको नेतृत्वमा र परिकल्पना र स्थानीय बजेटमा बनेको यो ऐतिहासिक रूपमा गोलघर अथवा सिसाले बनेको बहुभाषिक पाठशालाबाट पक्कै पनि हाम्रो नेपालमा जति पनि लोप उन्मुख भएका जात जातिहरूको भाषाले पक्कै पनि प्रोत्साहन र सम्वर्धन हुनेछ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।